समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार अनि स्वागत छ तपाईलाई यो नयाँ प्रसङ्ग यो नयाँ बसाइमा। आज हामी चर्चा गर्दैछौँ यस्ता राशि भएकासँग सम्बन्ध बनाउनुस्, तपाईको भाग्य चम्किनेछ। आज यो प्रसङ्गमा चर्चा गर्दैछौँ, अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला, यो आग्रह तपाईलाई गर्न चाहे। साथै हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र यो सामग्री मन परेको खण्डमा साथीहरूले पनि हेरिदियो हुन्थ्यो जस्तो लाग्छ भने सेयर गरेर पनि सपोर्ट गरिदिनुहोला। यो आग्रह तपाईलाई सुरुमै गर्न चाह्यौँ र लाग्न चाह्यौँ प्रसङ्गतर्फ। राशि अनुसार मानिसको स्वभाव पनि फरक हुने विश्वास गरिन्छ। ज्योतिष शास्त्रको मान्यता अनुसार राशिकै आधारमा व्यक्तिको स्वभाव मूल्याङ्कन र भविष्य निर्धारण गर्ने गरिएको छ। राशिको स्वभावका आधारमा सम्बन्ध, दोस्ती, प्रेम प्रसङ्ग आदि इत्यादि पनि निर्भर हुने गर्छ। कतिपयलाई त कौतूहलता होला कुन राशिसँग बिहे गर्दा राम्रो होला भन्ने कुरा। तपाईको राशिले निर्धारण गर्छ कस्तो साथी पाउनुहुनेछ भन्ने। लागौँ मेष राशितर्फ। जुन मान्छेको राशि मेष हो उसको लागि मेष, सिंह या धनु राशि हुनेहरूको सम्बन्ध बलियो हुन्छ। यिनीहरू बीचको प्रेम सम्बन्ध उत्तम रहन्छ। मेष राशि हुने व्यक्तिका लागि कुम्भ, तुला या मिथुन राशि हुने साथी सामान्य नै रहन्छन्। यिनको प्रेम सम्बन्ध आपसी तालमेलमा अधिक निर्भर रहन्छ। त्यस्तै वृष, कन्या या मकर राशि हुने मानिससँग मेष राशिको प्रेम सम्बन्ध सफल हुने सम्भावना 50-50 रहन्छ। त्यस्तै मेष राशि हुने मानिसको लागि वृश्चिक, मीन या कर्कट राशिका साथी उत्तम मानिँदैन। यिनीहरूका बीचमा प्रेम सम्बन्ध सफल हुने सम्भावना एकदमै न्यून रहन्छ। त्यस्तै कुरा गरौँ वृष राशिको। वृष राशि हुने व्यक्तिका लागि कन्या या मकर राशिका साथी श्रेष्ठ मानिन्छन्। यिनको प्रेम सम्बन्ध उत्तम रहन्छ। यदि कुनै व्यक्तिको राशि वृष हो र ऊ कर्कट, वृश्चिक या मीन राशिका साथी रोज्न चाहन्छ भने यो जोडी सामान्य नै रहन्छ। जो मानिसको राशि वृष हो उसको लागि मेष, सिंह या धनु राशिका व्यक्तिसँग प्रेम सम्बन्ध सफल हुने सम्भावना 50-50 रहन्छ। वृष राशिका लागि मिथुन, तुला या कुम्भ राशि हुनेहरूका साथ जोडी राम्रो मानिँदैन। त्यस्तै मिथुन राशि हुने साथीहरूको लागि कुरा गर्नुपर्दा तुला या कुम्भ राशिका साथी सबैभन्दा राम्रो हुनेछन्। यिनको प्रेम सम्बन्ध पनि उत्तम नै रहन्छ। यदि कुनै व्यक्तिको राशि मिथुन हो र ऊ मेष, धनु या सिंह राशिका साथी छान्न चाहन्छ भने त्यो जोडी सामान्य रहनेछ। जुन मानिसको राशि मिथुन छ उसको लागि कर्कट, वृश्चिक या मीन राशिको व्यक्तिसँग प्रेम सम्बन्ध सफल हुने सम्भावना 50-50 हुन्छ। मिथुन राशि भएका व्यक्तिका लागि वृष, कन्या या मकर राशि भएका व्यक्तिसँगको सम्बन्ध राम्रो हुँदैन। त्यस्तै गरौँ धनु राशि। धनु राशि हुने व्यक्तिका लागि मेष, सिंह या धनु राशि भएका व्यक्तिहरूसँग सम्बन्ध उत्तम मानिन्छ। यिनको प्रेम सम्बन्ध उत्तम रहन्छ। यदि कुनै व्यक्तिको राशि धनु हो र ऊ मिथुन, तुला या कुम्भ राशिका साथी बनाउन चाहन्छ भने यो जोडी सामान्य रहन्छ। जुन मानिसको राशि धनु हो उसको लागि वृष, कन्या या मकर राशिको व्यक्तिको साथ प्रेम सम्बन्ध सफल हुने सम्भावना 50-50 रहनेछ। धनु राशिका लागि कर्कट, वृश्चिक या मीन राशि हुनेहरूसँगको सम्बन्ध त्यति उत्तम मानिँदैन। कुरो गरौँ कर्कट राशि हुने साथीहरूको। जुन मानिसको राशि कर्कट हो उसको लागि कर्कट, वृश्चिक या मीन राशिको साथी उत्तम हुन्छन्। यिनीहरूको प्रेम सम्बन्ध उत्तम मानिन्छ। कर्कट राशिका मानिसका लागि वृष, कन्या या मकर राशिका साथी सामान्य मानिन्छन्। यिनको प्रेम सम्बन्ध आपसी तालमेलमा अधिक निर्भर रहन्छ। मिथुन, तुला या कुम्भ राशिका मानिससँग कर्कट राशिको प्रेम सम्बन्ध सफल हुने सम्भावना 50-50 रहन्छ। कर्कट राशिका मानिसहरूका लागि मेष, सिंह या धनु राशि हुनेहरू त्यति राम्रो मानिँदैन। यिनीहरूको प्रेम प्रसङ्गको सफलताको सम्भावना पनि एकदमै न्यून रहन्छ। कुरो सिंह राशिमा आयो। सिंह राशिका मानिसहरूका लागि मेष, सिंह या धनु राशिका साथी उत्तम हुन्छन्। यिनको बीच प्रेम सम्बन्ध सफल हुन्छ।
यदि कुनै व्यक्तिको राशि सिंह हो र ऊ मिथुन, तुला या कुम्भ राशिका साथीसँग मित्रता राख्न चाहन्छ भने यो जोडी सामान्य रहनेछ। त्यस्तै जुन मानिसको राशि सिंह हो उसको लागि वृष, कन्या या मकर राशिका व्यक्तिका साथ प्रेम सम्बन्ध हुने सम्भावना भने 50-50 छ। त्यस्तै सिंह राशिका लागि अशुभ राशि या भनौँ सम्बन्ध विस्तार गर्न एकदमै सम्बन्धमा फाटो ल्याउने राशि भनेका कर्कट, वृश्चिक या मीन रहनेछन्। त्यस्तै कन्या राशिको कुरा गरौँ। जुन मानिसको राशि कन्या हो त्यो मानिसका लागि वृष, कन्या या मकर राशिका साथी उत्तम मानिन्छन्। यिनीहरूको प्रेम सम्बन्ध उत्तम हुन्छ। कन्या राशिका मानिसका लागि कर्कट, वृश्चिक या मीन राशिका साथी सामान्य मानिन्छन्। यिनको प्रेम सम्बन्ध आपसी तालमेलमा अधिक निर्भर रहने गर्छ। मेष, सिंह र धनु राशिका मानिसहरूका साथमा कन्या राशिको प्रेम सम्बन्ध सफल हुने सम्भावना 50-50 रहन्छ। कन्या राशिका लागि मिथुन, तुला या कुम्भ राशिसँगको मित्रता त्यति राम्रो मानिँदैन। यिनीहरूको बीचमा प्रेम सम्बन्ध पनि निकै कम हुने गर्छ। त्यस्तै कुरो गरौँ तुला राशिको। तुला राशि हुने साथीहरूका लागि मिथुन, तुला या कुम्भ राशिका साथी सबैभन्दा उत्तम मानिन्छन्। यिनीहरूको प्रेम सम्बन्ध उत्तम हुन्छ। यदि कुनै व्यक्तिको राशि तुला हो र ऊ मेष, सिंह या धनु राशिका साथी छनौट गर्न चाहन्छ भने यो जोडी सामान्य नै रहन्छ। जुन मानिसको राशि तुला हो उनको लागि कर्कट, वृश्चिक या मीन राशिका व्यक्तिसँग प्रेम सम्बन्ध सफल हुने सम्भावना 50-50 हुन्छ। तुला राशिका लागि वृष, कन्या र मकर राशिका व्यक्तिहरू बीचको जोडी बनाउन त्यति राम्रो मानिँदैन। त्यस्तै वृश्चिक राशिको कुरा गरौँ। जुन मानिसको राशि वृश्चिक हो ती मानिसका लागि कर्कट, वृश्चिक या मीन राशिका साथी उत्तम मानिन्छन्। यिनको प्रेम सम्बन्ध सफल रहन्छ। वृश्चिक राशिका मानिसका साथ वृष, कन्या र मकर राशिका साथी सामान्य रहन्छन्। यिनको प्रेम सम्बन्ध आपसी तालमेलमा अधिक निर्भर रहन्छ। मिथुन, तुला वा कुम्भ राशिका मानिसका साथ कन्या राशिको प्रेम सम्बन्ध सफल हुने सम्भावना 50-50 छ। त्यस्तै वृश्चिक राशिका मानिसका लागि मेष, सिंह या धनु राशिको मित्रता राम्रो हुँदैन। यिनीहरूको प्रेम सम्बन्धको सफलता अति कमै सम्भावना छ। कुरो गरौँ मकर राशिको। मकर राशि हुने साथीहरूको लागि वृष, कन्या या मकर राशिका साथी सबैभन्दा राम्रो मानिन्छन्। यिनीहरूको प्रेम सम्बन्ध उत्तम हुन्छ। मकर राशिका मानिसका लागि कर्कट, वृश्चिक या मीन राशिका साथी सामान्य रहन्छन्। यिनीहरूको प्रेम सम्बन्ध आपसी तालमेलमा निर्भर रहन्छ। मेष, सिंह या धनु राशिका मानिसहरूका साथ सम्बन्ध सफल हुने सम्भावना 50-50 रहन्छ। मकर राशिका मानिसका लागि मिथुन, तुला या कुम्भ राशिसँगको सम्बन्ध राम्रो मानिँदैन। प्रेम सम्बन्धको सफलता पनि एकदमै कम हुने गर्छ। कुरो गरौँ कुम्भ राशिको। कुम्भ राशि हुने साथीहरूको लागि मिथुन, तुला या कुम्भ राशिका साथी उत्तम मानिन्छन्। यिनीहरूका बीचमा प्रेम सम्बन्ध राम्रो हुन्छ। यदि कुनै व्यक्तिको राशि कुम्भ छ र ऊ मेष, त्यस्तै सिंह र धनु राशिका साथी छनौट गर्न चाहन्छ भने यो साथीहरूको जोडी सामान्य रहने गर्छ। जुन मानिसको राशि कुम्भ हो उनको लागि कर्कट, वृश्चिक वा मीन राशिका व्यक्तिका साथ प्रेम सम्बन्ध सफल हुने सम्भावना 50-50 रहन्छ। त्यस्तै कुम्भ राशिका लागि वृष, कन्या र मकर राशि हुनेहरूको सम्बन्ध त्यति राम्रो मानिँदैन। र अन्तमा कुरा गरौँ मीन राशिको। मीन राशि हुने साथीहरूको लागि कर्कट, वृश्चिक वा मीन राशिको साथी उत्तम मानिने गर्छन्। यिनीहरूको प्रेम सम्बन्ध पनि उत्तम हुन्छ। मीन राशिका मानिसका लागि वृष, कन्या या मकर राशिका साथ सामान्य सम्बन्ध रहन्छ। यिनीहरूको प्रेम प्रसङ्ग आपसी तालमेलमा अधिक निर्भर रहन्छ। मिथुन, तुला र कुम्भ राशिका मानिसका साथ मीन राशिको प्रेम सम्बन्ध हुने सम्भावना 50-50 छ। मीन राशिका मानिसहरूका लागि सिंह, त्यस्तै मेष वा धनु राशिका साथी त्यति उत्तम मानिँदैनन्। यिनीहरूको प्रेम सम्बन्धको सफलताको सम्भावना पनि एकदमै कम हुन्छ। लोकान्तर.com को सहायतामा हामीले यो सामग्री तयार पार्ने जमर्को गऱ्यौँ। के कस्तो लाग्यो तपाईँलाई? सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। यो आग्रह तपाईँलाई गर्न चाहेँ। र सामग्रीप्रति केही जिज्ञासा छ भने पनि तलको कमेन्ट बक्स खुल्ला रहनेछ। त्यस्तै साथीहरू समक्ष पुर्याउन सेयर गर्न नबिर्सिनुहोला, च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यो आग्रह तपाईँलाई गर्दै बिदा हुन्छु। नमस्कार।